आयो भने पानी। ज्यादा पुग्यो भिजल जस्तो। ल, पिकअप माइक। पानी परिरहेको छ गाइस। म चाहिँ जमलको पुलमा आइपुगेँ। गाइस, अब भोइस चाहिँ कति सुनिन्छ होइन। म जस्तो सुनेको सुन्नु गरिरहेको काम गाउँहरू होइन। गरेर पनि बस्नु पऱ्यो गाइस। पानी ठुलै पऱ्यो। मैले यसो युट्युबमा गाइड भिडियो हालेर हुन्छ नि, यसो सुरु गरिदिउँ भनेर चाहिँदो।
त्यो तर भिजिसक्यो सबै, एउटै बनाइसक्यो पानीले। हिरो चढ्नेवालाहरू। जाममा पऱ्यो, पानी कम भयो। सबैजना पानी परेर जाममा पऱ्यो गाइस। सिंहदरबारको गेट अगाडि आउँदैछु म पृथ्वीनारायण शाहको पिक्चर हेर्दै। अहिले पहिलो सुरुमा हो, ट्राफिकले समात्छ कि थाहा छैन, त्यही भएर भित्रभित्र लुकी लुकी हिँडिरहेको छु गाइस। अब यो सिंहदरबारको जामबाट माइतीघर चोकतिर जाँदैछौँ। माइतीघर चोकतिर जाँदैछु म। माइतीघर चोक, सर्वोच्च अदालत अगाडि आइयो। सर्वोच्च अदालत हो। राष्ट्रिय बिमा संस्थान हो। सर्वोच्च अदालत गेट हो है। फोटो भिडियो खिचिरहेको छु, कस्तो हुन्छ फोटो भिडियो पहिचानबाट तय गरिरहेको छु है। मोबाइल समात्छ कि भनेर। मात्र।
गाइस, कतै खासगरी भेट्यो। यो ललितपुर आउँछ, काठमाडौँ पर्दैन। फेरि यो पुलबाट हो। क्रस गरिरहेको छु। ललितपुरको लगाम छ भने सातो बाटो पनि देख्छु म चाहिँ। मैले माइक बोकिराखेको छैन, भोइस राम्रो छैन होला गाइस। माइकको यो चाहिँ अब भोलि बनाउने अब यो यति नै भयो। अब माइक बिनाको भिडियो अब जस्ट ट्राई मात्रै गरेको हो। मेरो युट्युब च्यानल नयाँ हो, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेरो मोबाइल वाटरप्रुफ भएको हुनाले मैले यही मोबाइल नै युज गरिरहेको छु। पानीको भल हेर्नु कत्रो छ, आमामामा। गाडै हो गाइस। ललितपुर आइयो, ललितपुरको पुलचोक भन्ने ठाउँमा छु म अहिले। अगाडि बढ्दैछु जावलाखेलबाट। वाटरप्रुफ मोबाइल हुनाले मैले पानीमा भिजेर भ्लग बनाएको हो। रेवती कलेजमा ट्राफिक वाटर। भिडियो कस्तो सुट हुन्छ भनेर मैले पानीमा पनि भिडियो बनाएको हो। खास कस्तो हुन्छ अब काठमाडौँको माहौल कस्तो छ भनेर। आज 2080 साल साउन महिनाको 16 गते हो आज। 2080 साल साउन 16 गतेको भिडियो, पानीको बारिस भइरहेको। अहिले कस्तो छ? सबैले यो भिडियो हेर्ने व्यक्तिले लाइक सब्सक्राइब गरिदिनु होला।
पानी चाहिँ रह्यो गाइज, अब सुनसुन मात्रै परिरहेको छ। र कुमारीपाटीको जामबाट जाने भन्दा बाटोबाट चाहिँ महालक्ष्मी हामी बाटो जान्छ। जिल्ला प्रशासन कार्यालय ललितपुरपट्टिबाट बाटो त्यहाँबाट मोड्नु पर्ने किनकि सबै धेरै जाम भएको हुन्छ। अब बनाउने ठाउँ ललितपुरको, त्यहाँ हुँदै जानुपर्ने हुन्छ। जिल्ला प्रशासनबाटै जान्छ होला, गाडी तल पुगिन्छ। जाने बाटो ललितपुर जिल्ला प्रशासन कार्यालय। यो मैले ट्राईको लागि हालेको भिडियो बनाएको, सबैले माया गरिदिनु होला। गरिदिनु होला। खेलकुद मैदान हो, दोजोको अफिस हो यो चाहिँ माथि। दोजोको आर्यनबारी डाइरेक्ट 7 नम्बर डाइरेक्ट यो चाहिँ महालक्ष्मी मन्दिर, महालक्ष्मी मन्दिर हो गाइस। यो पिपलबोटको मन्दिर यो एन्ट्री।
गरेको हो गाइस, हेर्नुहोस् गाइस, video. Let's try to video. I am Satobado Chowk, Sapo गाउँ बाटो आइयो, सातो गाउँ बाटो, सातो बाटो पेट्रोल पम्प यो घाटबाट हो गाइस। अटपटी सुपर मार्केट यहाँबाट सिधा गयो भने प्रचण्ड निवास चाकु आउँदै हेर्न पुगिन्छ यो बाटो। चाकु बाटो हुँदै म चाकु गाउँ बाटो जाँदैछु, चाकु बाटो जाँदैछु गाइस। अब यो चाहिँ केटीपानी चोक हो। कृषिको जग्गा हो। यहाँ पानी परेको रहेछ, सातो बाटोमा पानी परेको रहेछ। यहाँबाट माथितिर फेरि पानी पर्छ। प्लास्टिक भयो। यो चाहिँ स्कुल हो, यो स्कुल यो आर्मीको पनि भन्छ यता छेउमा, छेउमा स्कुल छेउमा रानी स्टोर पनि भन्छ। ग्लोबलाइजिङ ब्याङ्क हो। यहाँ चाहिँ फोल्डिङको अफिस छ है, फोल्डिङको अफिस छ, कुमारी ब्याङ्क फोल्डिङको अफिस। कुमारी ब्याङ्क चाहिँ हटिसकेको छ, अहिले पहिला कुमारी ब्याङ्क थियो। सातो बाटो आइयो। नर्सरी, सातो बाटो पाङपाङ चोक आइयो। यो नर्सरी पाङपाङ चोक प्रवेश मिति दिवस टोल विकास। यो चाहिँ कान्ति टोलबाट छिर्ने यो प्रचण्ड निवास जानलाई गाइस। म चाहिँ प्रचण्ड निवास छेउमा गएर रोकिन्छु। प्रचण्ड निवास गाडी आइपुग्यो। यो हिउँ खसेर ब्लू कलरको पुलिस बसेको घर प्रचण्ड निवास। यो घर हो प्रचण्ड निवास। यो हो प्रचण्ड निवासको कम्पाउन्ड हो यो गाइस। म यो पछाडिपट्टि भए प्रचण्ड निवास पुग्छु। Prachanda Niwas. Bye bye tata.